सरकारले नेपालमा सञ्चालित भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण बन्द गरेको छ। करिब 2 वर्ष अघिदेखि विदेशी मुद्राको सिफारिस नदिएको भन्दै भारतीय टेलिभिजन नेटवर्कहरूले आफ्ना च्यानलको प्रसारण बिहिबारदेखि रोकेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता गजेन्द्र कुमार ठाकुरले भने, मुख्यतया भारतका कलर्स, स्टार, जी र सोनी नेटवर्क अन्तर्गतका च्यानलको प्रसारण रोकिएको छ। 15 चैत 2079 देखि नै उनीहरूले विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। च्यानलको प्रसारण रोकेर सरकारलाई गलत्याउन खोजिरहेका भन्दै ऐन कानुन अनुसार विदेशी मुद्रा सिफारिस दिन कुनै समस्या नरहेको उनले बताए। 1 साउन 2080 देखि यो प्रणाली लागू भएपछि भने त्यस्ता च्यानलहरूको प्रसारण नै रोकिएको थियो। तर सरकार पछि हट्ने संकेत नपाएपछि भारतीय च्यानलहरू आलाकाटा मूल्य प्रणालीमा जान तयार भए। सुरुवाती समयदेखि नै भारतीय टेलिभिजन च्यानलहरूले आलाकाटा प्रणाली पालना गर्न आनाकानी गर्दै आइरहेका छन्। उनीहरूले प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य तोक्ने र कुरा मान्य नहुने भन्दै विरोधमा छन्। मन्त्रालयका अनुसार हाल सबै विदेशी च्यानल प्रदायकको करिब 1 अर्ब विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। निर्माण व्यवसायीलाई चाँडो भुक्तानी दिन्छौँ, मन्त्री दाहाल। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माण व्यवसायीहरूको भुक्तानी चाँडै दिइने बताएका छन्। मन्त्री दाहालले निर्माण व्यवसायीले भुक्तानी नपाउने अवस्था नहुने पर्ने बताए। उनले काम सकेर बिल फर्च्यौट गरिसकेका भुक्तानी पाउनुपर्ने बताए। भौतिक पूर्वाधार मन्त्रालयले भुक्तानी दिनुपर्ने विवरण सङ्कलन गरिरहेको भन्दै विवरण प्राप्त भएपछि प्रधानमन्त्री र अर्थमन्त्रीलाई रिपोर्ट गरी भुक्तानी दिइने मन्त्री दाहालले बताए। निर्माण व्यवसायीहरूको भुक्तानी अवस्था भनेको हाम्रो मन्त्रालयमै बढी छ। दिनुपर्ने मध्ये 60% हाम्रो मन्त्रालयसँग सम्बन्धित छ। त्यसकारण हामीले गम्भीर ढङ्गले लिएका छौँ। काम गर्ने तर भुक्तानी नपाउने यो हुनु हुँदैन। काम गर्नेको लागि त्यही किसिमको ट्रिटमेन्ट हुनु पर्यो। काम गर्नेहरूको सबै बिल फर्च्यौट गरिसकेकोले भुक्तानी पाउनु पर्यो, दाहालले भने। अहिले विवरण लिँदैछौँ। विवरण प्राप्त भइसकेपछि हामी अर्थ मन्त्रालयमा रिपोर्ट गर्छौँ, प्रधानमन्त्रीलाई पनि रिपोर्ट गर्छौँ। त्यसपछि वास्तविक भुक्तानी दिनुपर्ने कति छ, पहिलो चरणमा कति दिनुपर्ने रहेछ भन्ने पत्ता लगाइसकेपछि उहाँहरूको हामी भुक्तानी दिन्छौँ। मन्त्रालय मातहत कार्यालयहरूबाट छिट्टै रिपोर्ट आउने र निर्माण व्यवसायीहरूले भुक्तानी पाउने मन्त्री दाहालले बताए। अघिल्लो सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेटलाई वर्तमान सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने पनि मन्त्री दाहालको भनाइ थियो। एमाले सरकारमा रहेको बेला नै बजेट ल्याइएको भएकाले कार्यान्वयनमा जाँदा धेरै हेरफेर नहुने बताए। हामीले नै पारित गरेको बजेट भएका कारणले गर्दा स्वाभाविक रूपमा ठूलो परिवर्तन हुँदैन। जति आयोजना छन् त्यसलाई हामीले भरसक 100% कार्यान्वयन गर्ने गरी लग्छौँ। भएन भने 90% भन्दा बढी कार्यान्वयन गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ, मन्त्री दाहालले भने। कानुन अडचन, वन र क्षतिपूर्ति लगायतका समस्याका कारण भौतिक संरचना निर्माणमा ढिलाइ हुने गरेको मन्त्री दाहालले बताए। उनले निर्माण सम्पन्न हुन ढिलाइ भएका आयोजनाको सम्बन्धमा अध्ययन गर्न समिति बनाउने र समितिको प्रतिवेदनको आधारमा समस्या समाधान गर्ने बताए। उनले एक वर्षभित्र परिणाम दिने गरी काम गर्ने पनि बताए।